मानवताको संदेश दिदै ट्राफिक जवान यादव। हुन त मानव भनेको सर्वश्रेष्ठ प्राणी हो, किनकि मानव भनेको आफ्नो दुःख भन्दा अरुको दुःखको बारेमा चिन्तन गर्नेलाई मानवको संज्ञा दिएको समाजशास्त्र त्यस्तै नैतिक शिक्षामा पढाउने र अध्यापन गराउने गरिन्छ। घटना भनेको भनेर आउने होइन, यो त अचानक हुने गर्दछ, जुन केही असमझदारीका कारण हुने गर्दछ। हुन त जोकोही पनि यात्रा गर्दा एकछिन पनि ढिलो नहोस् भन्ने सोचको असमझदारीले दुर्घटनामा परी आफ्नो ज्यान गुमाउनुको साथै सिङ्गो धेरै परिवारलाई पनि ठुलो क्षति बेहोर्नु परेको हुन्छ। हुन त विशेष गरी आजको समयमा सवारी दुर्घटनामा अधिकांशले ज्यान गुमाएको हामी सुन्ने र पढ्ने गरेका छौँ समाचारहरूमा, जुन अलिकति असावधानीका कारण हुने गरेका छन्। र सरकारले यसको व्यवस्थापनका लागि ट्राफिक प्रहरीलाई जिम्मेवारी दिएको देखिन्छ भने यस्तो जिम्मेवारी वहन गर्नलाई नैतिकताको पनि आवश्यकता हुन्छ। तर अर्कोतर्फ नेपाल सरकारले यस्तो जिम्मेवारी नै बोध नहुन दिन नैतिक शिक्षा नै पाठ्यक्रमबाट हटाएर विद्यार्थीहरूलाई नैतिकहीन बनाउन खोजिरहेको देखिन्छ। आजभन्दा यो 9 वर्ष बितिसकेको छ, अर्थात् नैतिक शिक्षा पाठ्यक्रमबाट हटाइएको आज 9 वर्ष बितिसकेको छ। 2072मा हटाएको र अहिले 2081 चलिरहेको छ। अर्थात् 5 कक्षामा अध्ययनरत रहेका विद्यार्थी आज 12 कक्षासम्म पास गरिसकेको अवस्था रहेको छ, जुन विद्यार्थीहरूलाई नैतिक के हो अर्थात् नैतिकता के हो भन्ने बारेमा ज्ञान नै नरहेको देखिन्छ। तपाईले हेर्दै गरेको दृश्य पनि नैतिकताको नै रहेको छ। यदि नैतिकता नभएको भए यो ट्राफिक प्रहरी जवानले यसरी सहयोग गर्ने थिएन। मेरो को हो, कहाँको हो, म किन सहयोग गरौँ भन्ने बारेमा कुनै वास्ता नराखी दिनहुँ यसै गरी निस्वार्थ रूपमा सहयोग गर्ने गर्छन्। रौतहट जिल्ला निवासी विवेक यादव हाल ट्राफिक प्रहरी कार्यालय कलैयामा कार्यरत रहेका छन्। नेपाल सरकारले यदि समयमा ध्यानाकर्षण नगरे आउँदो 5 देखि 10 वर्षमा यस्तो नैतिकता लोप हुनबाट कसैले रोक्न नसक्ने अवस्था देखिन्छ। यस्ता जानकारीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।